म नेपाल प्रहरीबाट हजुरको छोराले यहाँ गाँजा खाएको भेटाएको छु। हजुर तुरुन्तै यहाँ शङ्खमूल चोक आउनु पर्यो।
ए हुन्छ।
यसलाई गतिलो कुरा त केही आउँदैन यार, राम्रो सिके।
यस्तो गर है, लगाउने होइन। अनि चोकमा के एउटा अङ्कलले यो सामान पुऱ्याइदिए, म तँलाई 2000 रुपियाँ दिन्छु भन्यो। मैले सामान पुऱ्याइदिएँ, 2000 रुपियाँ दियो। त्यसको लिएर भाइ, यसले यो खाइसकेपछि त भाइ दुनियाँ अर्को हुन्छ भने।
पाराले बुझ्नु भयो नि, यसमा बच्चाहरूको कसरी गल्ती देख्नु भयो त? सबै गल्ती अभिभावकहरूकै त छ नि, हो कि नै? अब हजुरले
हेर्दै गर्छन्, पहिले त जानुपर्छ नि स्कुलमा। तँलाई पढाउन नसक्ने भए, राम्ररी पाल्न नसक्ने भए किन पाएको? किन बोर्डिङ स्कुलमा हाले? सरकारी स्कुलमा हाल्दा भए भइहाल्थ्यो नि।
यो छोराको यत्रो बिराइसक्यो, कहिले दिने अब?
तिरौँला नि पछि।
पछि पछि भन्दा भन्दै 2 वर्ष परिसक्यो। अब यस्तै पाराले हो भने त तपाईँको छोरालाई पनि स्कुलबाट निकाल्न बेर छैन।
मैले काम नखोजेर आएर काम खोजेको थियो नि, अस्तिको साउले नि धोका दिएर गइहाल्यो, के गर्ने त अब?
घरमा यहाँ यत्रो खर्च छ, न आफूले काम खोज्नु छ न मलाई काम गर्न दिनु छ। मलाई काम गर्न दिएको भए यहाँ महिनामा 8-9 हजार आइहाल्थ्यो नि, यतिले त घर खर्च चल्दैन थियो।
मैले कमाएको खान्छु, अब म भोलिदेखि काम गर्न गएँ।
जानु जानु, हजुर जानु काम खोज्नु, अनि गएर त पनि पढ बस।
तिमी गर तिर।
बाबु।
फुर्सद छैन क्या त्यति।
अनि बा, 1000 रुपियाँ दिनु न, स्कुलमा आएको छ।
आमा त स्कुलमा युनिफर्मै गरेको छैन।
दिन्छ त दिनु, जहाँ पनि हजार त हो नि, सम्पत्ति कमाएकै यसको लागि हो।
राम्रो ठाउँमा मास्क।
नमस्ते दाइ, कहाँनिर आउनु?
नमस्ते, यसो पसलतिर गएर आएको।
अनि हालखबर के छ त दाइ?
केही छ, तिम्रो?
मेरो त ठिकै त भन्नु पर्यो नि दाइ। घर आछस् किचकिच गर्ছি अनि पैसा मागेको मागेकै गर्छ, अनि छोराको बिल आएको आइछ, यसो काम खोजिदिनु पर्यो है दाइ।
आए त भनिदिइहाल्छु नि तिमीलाई।
हुन्छ दाइ, अलि चाँडै खोजिदिनु है।
ल ल। के भयो शिशिर तँलाई आज?
घरमा आमा बाउ झगडा खेले खेलै गर्छन्, न घरमा पैसा छ, मेरो त यस्तै छ भने तेरो चाहिँ बरु के भयो?
मेरो नि त्यस्तै छ, परिवार होइन, सबजना बिजी बिजी हुन्छ, के गर्ने त?
मसँग त्यो एक्लो बनाएको साथी छ हो, म तँलाई गरेरै देखाउँछु नि, यता आइज न। तैँले चाहिँ कसरी चिनिस् त?
बाबाले गर्दा खानुहुन्छ घरमा, कहिले काहीँ मम्मीले पार्टीहरूमा खानुहुन्छ।
तँलाई यति नै खान आउन्न? पहिला सुरु यो तान, त्यो पछि बाहिरको हावा तान, अनि बल्ल छोड्न। यसरी कहाँ? यसलाई गतिलो कुरा त केही आउँदैन यार, राम्रो सिके। यसो गर्ने गरेर फुक्ने क्या, सिकिहाल्यो नि।
हजुर।
तिमीले त्यो इन्स्टामा फोटो राखेको थियौ नि।
कुन फोटो?
के भयो खाएकोवाला?
ए अँ।
त्यो मलाई अति क्युट लागेको थियो।
ए हो र, मैले पनि दाइहरूले खाएको देखेको थिएँ अनि मलाई पनि कुल लागेको थियो। अनि त्यही तिमी जस्तो केटीहरूलाई पनि कुल लाग्दो रहेछ, त्यही भएर त खान्छु नि।
अनि त्यो त महँगो पर्छ होइन र?
अँ, महँगो त पर्छ।
अनि यति धेरै पैसा कहाँबाट लिएर आउँछौ त?
बुवा आमालाई बहाना बनाएर ल्याउँछु, कहिले साथीको बर्थडे छ, कहिले स्कुलमा मागेछ भन्दै पैसा माग्छु अनि खान्छु।
लिएर आइस् त सामान।
लिएर आएको छु नि।
ए, यो हो नि त मेरो भाइ भने, त्यही भएर त तँ मेरो भाइ हो।
अफिसमा काम गर्दा गर्दा दिक्क लागिसक्यो। एक दिन त रमाइलोको लागि घुम्न जाऊँ न।
हुन्छ नि त, बच्चाहरू स्कुल गएको बेला टाइम नै रहेछ।
कस्तो छाडा बच्चा बच्चीहरू विद्यालय जाने भन्दैन पनि चुरोट तान्दै बसिरहेछन्, छ्या।
त्यही त भने,
अहिलेका बच्चाहरू त कति बिग्रेका, बाबुआमाले पनि संस्कार सिकाउँदैनन् कि स्कुलमा आए पनि मतलब छैन जस्तो छ। मध्ये दिउँसोमा पढ्नुको सट्टा चोक चोकमा डुलेर चुरोट खाँदै बसिरहन्।
जान्नु जाऊँ तिनीहरूलाई संस्कार, स्कुल पनि बच्चाले चुरोट खाएर हुन्छ, बिग्रे भनेपछि हिँडेन।
भयो पर्दैन, न हाम्रो छोराछोरी हो न हाम्रो आफन्तको छोराछोरी, हामीलाई के मतलब छ?
ए आइदियो।
सबैजना सन्चै हुनुहुन्छ? आज त शिशिर नै क्लासमा आउनुभएछ त। ल आज हामी पाठ 3 पढौँ है त। लागु पदार्थ दुर्व्यसन भने के हो भनेर।
मलाई थाहा छ म्याम, चुरोट खाने।
के हो?
म्याम रक्सी खाने।
हो, चुरोट, रक्सी, गाँजा, हुक्का, आजकल त झन् भेप, के के हो?
आज बेलुका तर पनि खानुपर्छ है गाँजा।
शिशिर, पढाइमा ध्यान देऊ, कहिले एब्सेन्ट हुन्छ?
होइन म्याम, पढिरहेको छु।
हो, यस्तो कुराहरू सेवन गर्ने र यस्तो कुराको लत लागेपछि यो बिना बाँच्न नसक्ने त्यस्तो परिस्थितिमा पुगिसक्नेलाई चाहिँ लागु पदार्थ दुर्व्यसन भनेर भनिन्छ। यहाँ कसैको आफ्नो परिवार कसैले चुरोट रक्सी खानुहुन्छ कि हुँदैन?
मेरो घरमा खानुहुन्छ म्याम,
अनि खाएपछि घरमा केही हुन्छ कि नै?
बाबा मम्मीको झगडा पर्छ।
हो, त्यस्तै यस्तो कुराहरूको सेवन गरेपछि समाजमा नकारात्मक असर, जहिले झगडा हुने, त्यस्तो भयो भने हाम्रो समाजमा नि असर पर्छ र आफ्नो घर परिवारमा पनि उनीहरूलाई एकदमै मानसिक असर परेको हुन्छ। त्यसैले हामीहरूले यस्तो सेवन गर्नु हुँदैन। बेल पनि लाग्यो, सबैजना यो पाठ राम्रोसँग पढेर आयो है, भोलिको क्लासमा डिस्कस गरौँला। Thank you.
ल केटा हो, अब सबैजना जङ्सनमा भेट्ने है।
तिमी पनि आऊ है।
मम्मीले घरमा कुटिरहेको हुन्छ।
सबैले आफ्नो आफ्नो सामान लिएर आउँछ नि। अरे भने सबै लिएर आउँछन्।
के हो यो चाहिँ के हो नि?
हो, यो त लास्ट महँगो पर्छ भने अस्ति होइन चोकमा के एउटा अङ्कलले यो सामान पुऱ्याइदिए, म तँलाई 2000 रुपियाँ दिन्छु भन्यो, मैले सामान पुऱ्याइदिएँ, 2000 रुपियाँ दियो। त्यसको उनीहरू लिएर भाइ यसले यो खाइसकेपछि त भाइ दुनियाँ अर्को हुन्छ भने यसलाई हुन्छ नि। पहिला सुरु है यस्तो गर है, लगाउने होइन, अनि
खतरा रहेछ त।
यो चाहिँ भित्र हाल्ने, सर्ट पार्ने, टक्क तान्ने, एक सरको दुनियाँ अर्को। यो
कहाँबाट पाइस् नि?
त्यहाँ छ नि त, पैसा दिएपछि लिएर आइदिइहाल्छ नि। तिमी पनि खाऊ हो।
तिमीहरू यहाँ के गरिरहेको हो? तिमीहरू यति सानो उमेरमा रक्सी खान्छ, तिमीहरू यति सानो उमेरमा रक्सी चुरोट गाँजा खान थाल्ने हो? को को छ तिमीहरूसँग भन।
सबैजना छ।
तिमीहरूले यो कहाँबाट ल्याउँछौ?
पसलबाट
राम्ररी भन भनेको।
लिएर गए, पसलबाट हो त, पसलबाटै त भन्छु नि।
तेरो नाम के हो? हँ? नाम भन भनेको। साश्री। फोन नम्बर भन त।
1 2 3 4
फोन नम्बर भन भन भनेको के?
9 8 4 1 4 7 4 7 7 7।
हेलो, म नेपाल प्रहरीबाट हजुरको छोराले यहाँ गाँजा खाएको भेटाएको छु। हजुर तुरुन्तै यहाँ शङ्खमूल चोक आउनु पर्यो।
ए हुन्छ हुन्छ।
ओए, ए नाम के हो?
मेरो नाम शिशिर।
फोन नम्बर भन आमा बुवाको।
5914 4 खोजी पाउँछ।
Phone number
9 9 9 9 9 9
भनेको के?
9841627980।
हेलो, म नेपाल प्रहरीबाट हजुर शिशिरको आमा बोल्नु भएको हो। मैले हजुरको छोरालाई यहाँ गाँजा खाएको भेटाएको थिएँ। हजुर तुरुन्तै यहाँ शङ्खमूल चोक आउनु पर्यो। कुन चाहिँ स्कुलको रहेछ यो? हेलो।
हेलो।
हजुर निगेलिक एकाडेमीबाट बोल्नु भएको हो?
हजुर।
मैले हजुरको विद्यार्थी चारजना विद्यार्थीलाई यहाँ गाँजा खाएको भेटाएको छ। हजुर तुरुन्तै यहाँ शङ्खमूल चोक आउनु पर्यो।
के हो र? हस्। हेर्न, त्यो त आयुषा दिदीको छोरा होइन र? हो, अस्ति त खुबै अरूको छोराछोरीको बारेमा के के भन्थे, आज आफ्नै छोराले यहाँ गाँजा खाएर पुलिसले पक्राउँदो रहेछ। हो, अनि भन्छन् नि, आफ्नो आँखमा हिँडेको भैँसी देख्दैनन्, अरूको आँखमा हिँडेको जुम्रा देख्छन् भनेर यही हो। त्यही त हेर्न त के गर्नु लागेको। होइन छोरा, तैँले यो के गरिस् भनेको के? तेरो बाउले त दुःख दिइहाल्यो, अब तपाईँले यस्तो गर्छस्?
बाउ र म त सेम हो बाउ, आऊ अँगालो मारौँ।
छोरा, तैँले यो के गरिस्? मेरो विश्वासको तैँले के गराइस्? मैले तैँले त्यति बाहिर नै हुर्काएको थिएँ तैँले त, तर तैँले यो के गरिस्?
अझै बुलबुलाइन तेरो छोरालाई।
मैले गल्ती गरेछु। अब भन्नुहोस् तपाईँहरूले यिनीहरूलाई कहाँ लाने हो, घर लाने हो कि विद्यालय लाने हो भनेर? हुन्न हुन्न, म त यस्तो विद्यार्थीले विद्यालय लाग्दिनँ है। यहाँ आएर हाम्रो विद्यालयको नाम बदनाम गरेको छ। यस्तो स्टुडेन्टलाई हामी स्कुलमा लगेर हुन्छ? झन् हामी स्कुलमा त कोही विद्यार्थीलाई एडमिसनै दिँदैनौँ। हामी पनि यस्तो यो छोरालाई त घरमा राख्दैन नि।
5 दिनसम्म खाना नखाए पनि के हुने यस्तालाई?
मेरो छोरालाई त्यस्तो नभन्नु न।
अब हजुरहरूले घर पनि नलाने भए विद्यालय यिनीहरूलाई अब म पुलिस चौकी लिएर जान्छु। ओए हिँड अब।
रोक्नुहोस् त, के गर्नु खोज्नु भएको यति सानो बच्चाहरूलाई चौकी लान खोजेर?
यिनीहरूले चोक चोकमा बसेर रक्सी चुरोट गाँजा खान्छन्। अब यिनीहरूको परिवारले न घर लाने न विद्यालय लाने भयो, अब यिनीहरूलाई चौकी त लानु पर्यो नि।
नमस्ते नमस्ते। अनि यस्तो सानो बच्चाहरूलाई चौकी ल के ल, यस्तो सानो बच्चाहरूलाई सम्झाएर बुझाएर आफ्नै घरमा राख्नुको सट्टा कहाँ चौकी पठाउन खोज्नु भएको त? यस्तो नि केही आफ्नो दायित्व नि भुलिदिनुहुन्छ भनेको। ल हजुरलाई हजुरको छोरा होइन होला? त्यसो भए भन्नुहोस् त, हजुरले घरमा रक्सी चुरोट खानुहुन्छ कि नै?
खान्छु।
अनि हजुरले घरमा रक्सी चुरोट खानु हुँदो रहेछ त, अनि हजुरको छोराले चाहिँ के सिक्छ? त्यही सिक्ने होइन? छोराछोरीले कोबाट सिक्ने? आफ्नै आमा बाउबाट सिक्ने हो नि कुरा त। ल ठिकै छ। ल अब हजुरले विद्यार्थीहरू पढाउनु त पढाउनुहुन्छ, तर विद्यार्थीहरू स्कुल नआउँदाखेरि विद्यार्थीहरू कता गएछन्, के गरेका छन्, साँच्चीकै घरमा छन् कि नै भनेर कहिले घरमा फोन गरेर सोध्नु भएको छ अभिभावकहरूलाई?
हामीहरूले त अब विद्यार्थी कहाँ छन्, के छन्, स्कुलमा नआएको दिन त हामीले फोन गरेर सोध्छौँ नि। अब स्कुलबाट बाहिर गएपछि को विद्यार्थी कहाँ जान्छ भनेर त त्यो हेर्नु त फुर्सद हामीसँग हुँदैन नि त म्याम।
होइन, अब त बाहिरै गएर हेर्नु त भनेको होइन नि, विद्यालयभित्र नै विद्यार्थीहरूको कस्तो हाउभाउ छ, कस्तो साथीहरूसित सङ्गत छ, हजुरहरूले त्यो बुझ्ने कुरा हो नि त। नराम्रो साथीसँग सङ्गत गरेको छ कि राम्रो साथीसँग सङ्गत गरेको छ, विद्यालयभित्र कस्तो व्यवहार देखाउँछ, त्यो त अब हजुरहरू आफूले बुझेर अभिभावकहरूलाई खबर गर्ने कुरा हो नि त। ल ठिकै छ। हजुरहरूले कहिले आफू एकदम जिम्मेवारी नागरिक भएको कहिले दायित्व पुरा गर्नुभएको छ? कहिले बाटोमा बच्चाहरू हिँड्ने चुरोट खाइरहेको बेला, रक्सी खाएको देखे बेला हजुरहरूले हुँदैन यस्तो गर्नु, यो राम्रो कुरा होइन भनेर कहिले उनीहरूलाई सचेत पार्नु भएको छ? अब एउटा नागरिक भएपछि उनीहरूलाई सचेत पार्नु हजुरहरूको दायित्व पनि थियो नि, खोइ त हजुरहरूले पुरा गर्नुभएको? आफ्नो छोराले हजुरसित पैसा माग्दाखेरि किन माग्यो, के कामको लागि माग्यो, विद्यालयबाट मागेको छन् कि नै भनेर कहिले विद्यालयमा गएर सोधपुछ गर्नुभयो? अनि अहिले किन कराउनुहुन्छ त उनीहरूलाई? ल, अब सबैजनाले बुझ्नुभयो नि, यसमा बच्चाहरूको कसैले गल्ती देख्नुभयो त? सबै गल्ती अभिभावकहरूकै त छ नि, हो कि नै? अब हजुरले घरमै रक्सी चुरोट खाँदाखेरि आफ्नै छोराले सिक्ला न सिकेको त्यो कुरा अहिले चाहिँ आएर उहाँलाई कराउनुहुन्छ। हजुर आफैले घरमा त्यो रक्सी चुरोटहरू खानुहुँदो रहेछ, हजुरबाट त सिकेको हो छोराले। उसको छोरा हजुरहरूले घरमा झगडा गर्दाखेरि बच्चाको कलिलो दिमागमा कस्तो असर पर्छ कहिले बुझ्नु भएको छ तपाईँले? अनि तपाईँले नि आफ्नो दायित्व भुल्नु हुँदैन थियो। बच्चाहरूको कस्तो हाउभाउ छ, व्यवहार छ भनेर हजुरले नि बुझ्ने कुरा हो। हजुरहरूले नि उनीहरूलाई बाटोमा देख्दाखेरि उनीहरूलाई रोक्नुपर्ने, सचेत गराउनु पर्ने, खोइ त हजुरहरूले गराउनु भएको?
हो भने म्याम, धन्यवाद म्याम।
हस् ल, हस् हस् हस्, उठ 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 उठ। ल, त्यसैले यस्तो बच्चाहरू बिग्रिनुमा बच्चाहरूको भन्दा पनि ठुलो हजुर म जस्ता जनता, हामी जस्तो नागरिकहरूको कमी कमजोरी हुने हुँदा हामीहरू सबैले आफ्नो बच्चाहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। यसमा उनीहरूको केही गल्ती हुँदैन। यसमा हजुर म जस्ता नागरिकहरूको कमी हुने हुँदाखेरि हामीले उनीहरूलाई आफैले सचेत गराउनु पर्दछ। यसमा हामी नै कमजोर हुने गर्दछौँ। धन्यवाद।